नमस्कार। अमेरिकामा अहिले जन्मसिद्ध नागरिकता पाउने कि नपाउने भन्ने विषयमा ठुलो बहस भइरहेको छ। ट्रम्प प्रशासनले आफूले कार्यभार सम्हालेको पहिलो दिन नै यो विधेयकमा साइन गरेको थियो कि जन्मसिद्ध नागरिकता नदिने भनेर। र अहिले भने यहाँ कस्तो कस्तो खालको मान्छेलाई, कस्ता बच्चालाई, स्ट्याटस भएका बाबुआमाका बच्चालाई चाहिँ जन्मसिद्ध नागरिकता दिने र कस्तो बाबुआमाको स्ट्याटस छ त्यो स्ट्याटसको आधारमा कस्तोलाई दिने र कस्तोलाई नदिने भन्ने योजना सार्वजनिक गरेको छ यहाँको होमल्यान्ड सेक्युरिटीले। तर अहिले यो विधेयकलाई, ट्रम्प प्रशासनको यो विधेयकलाई यहाँको सर्वोच्च अदालतले रोकिदिएको छ। तर सर्वोच्च अदालतले पनि के भनेको छ भने यो चाहिँ फ्युचरमा पछाडि गएर कस्तो तरिकाले चाहिँ यो कार्यान्वयन गर्ने हो भन्ने खालको योजना भन्ने माग गरिएको थियो। त्यही अनुसार चाहिँ यहाँको डिएचएसले, होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले चाहिँ भविष्यमा यदि सर्वोच्च अदालतले रोकिदिएन र सर्वोच्च अदालतबाट निर्णय भएर जन्मसिद्ध नागरिकता नपाउने ट्रम्प प्रशासनको योजनालाई स्वीकृत गरिदियो भने चाहिँ कसरी लागू हुन्छ, कस्ता कस्ता बालबच्चाहरूले चाहिँ जन्मसिद्ध नागरिकता पाउँछन् र कस्ताले पाउँदैनन् भन्ने योजना सार्वजनिक गरेको छ। त्यो योजना अन्तर्गत चाहिँ अहिले अमेरिकामा जो जो बसिरहेका छन् ती बसिरहेकाहरूमध्ये यदि एकजनाको पनि बाउ अथवा आमाको मात्रै यदि यहाँको ग्रिन कार्ड छ, यहाँको चाहिँ सिटिजनसिप छ, तर अर्कोजनाको छैन भने त्यस्ता बच्चाले भने यहाँ जन्मसिद्ध नागरिकता पाउनेछन्। र यदि यहाँ बसिरहेको मध्ये बाउको पनि यहाँ ग्रिन कार्ड छैन, आमाको पनि यहाँ इलिगल रूपमै बसिरहेका छन्, पेपर छैन, अस्थायी बसोबासको रूपमा छ भने त्यस्ता बाउ आमाबाट जन्मिएको बच्चालाई भने यहाँ जन्मसिद्ध नागरिक दिने छैन। योभन्दा अगाडि के थियो भने जो सुकैले पनि, जस्तो सुकै स्ट्याटस भएको प्यारेन्ट्सको पनि जन्मिन साथ यहाँ जन्मिसकेपछि यहाँको नागरिकता पायो र पाइरहेको थियो। यो 14औं संशोधनले भने त्यसलाई खारेज गरिदिएको छ र अहिले कार्यान्वयनमा भने यहाँ सुप्रिम कोर्टले चाहिँ बन्देज लगाएको छ। तर अब भविष्यमा यदि यो कार्यान्वयनमा आयो भने चाहिँ यहाँ त्यसरी बाउआमै पेपर नभएको छ, बाउआमै इलिगल रूपमा छ अथवा अस्थायी रूपमा बसोबास गरिरहेका छन् भने त्यस्ता बाउआमाका बच्चाहरूले यहाँ जन्मसिद्ध नागरिकता पाउने छैनन्। र पहिला यहाँ जन्मसिद्ध नागरिकता, जन्मिने साथ नागरिकता पाउने भएको कारणले धेरै मान्छेहरू प्रेग्नेन्ट भएपछि भिजिट भिसामा अमेरिका आएर यहाँ बच्चा जन्माएर बच्चालाई अमेरिकी नागरिक बनाउने चलन थियो र नेपालीहरू पनि त्यसमा कमी छैनन् र नेपालका चलेका कलाकारहरूले पनि यहाँ आएर बच्चा जन्माएर आफ्नो बच्चालाई अमेरिकी नागरिकता बनाएको, अमेरिकामा जन्मसिद्ध नागरिकता बनाएको रेकर्डहरू छ। र अहिले भने यहाँ अस्थायी रूपमा बसोबास गर्ने भन्नाले चाहिँ यहाँ विद्यार्थी भिसामा, वर्किङ भिसामा हुनुहुन्छ र त्यस्तो भिसामा भएका मान्छेहरूबाट, त्यस्ता भिसामा भएका प्यारेन्ट्सहरूबाट बच्चा जन्मियो भने त्यस्ता बच्चाले पनि जन्मसिद्ध नागरिकता पाउने छैनन्। र यहाँ कसैको चाहिँ एसाइलमहरू पेन्डिङ छ र अरू प्रोसेसहरू पेन्डिङ छ, तर यहाँ बच्चा जन्मियो भने पनि त्यस्ता प्यारेन्ट्सका बच्चाहरू पनि यहाँको जन्मसिद्ध नागरिकता हुन पाउने छैनन्। र यो कुरा चाहिँ अहिलेको यो ट्रम्प प्रशासन अन्तर्गत डिएचएसले चाहिँ सार्वजनिक गरेको कार्ययोजनामा छ। र यो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सूचनामूलक भिडियोहरू लिएर आउनेछु र कमी कमजोरी भयो भने कमेन्टमा त्यो पनि भनिदिनु होला। फेरि अर्को यस्तै अपडेटमूलक भिडियोमा, सूचनामूलक भिडियोमा भेटौँला। नमस्ते।